नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेरिदिन्छु कल कान्तिपुर 5 देखि 6 बजीसम्म र म तपाईँको सुधीर श्रेष्ठ आज पनि उपस्थित भइसकेको छु। सो आइतबारको दिन सन्डे जहिले पनि फन डे भन्थे, तर आज खासै फन पनि लागिरहेको छैन, दिन पनि खासै राम्रो चाहिँ लागिरहेको छैन। अब कतिलाई चाहिँ अब हिजोबाट मौसम अलिकति खोलेकोले चाहिँ पहाडहरू देख्दाखेरि चाहिँ खुसी लागिरहेको होला, तर त्यो पहाड खुल्नको लागि कतिजनाको चाहिँ आँसु पनि बगेको होला, थुप्रैको आँसु बगेको छ होइन। पक्कै पनि हामीले सोसियल मिडिया समाचार हरेक ठाउँमा देखिरहेका छौँ, हामीले अगाडिबाट पनि धेरै कुराहरू देखिरहेका छौँ। सो त्यो हेर्दाखेरि चाहिँ त्यो एउटा हिमाल देख्नको लागि होइन धेरैजनाले चाहिँ ज्यान गुमाउनु भएको छ, धेरैजना चाहिँ घरविहीन हुनुभएको छ, धेरैजनाले चाहिँ आर्थिक रूपमा चाहिँ सहनु परेको छ। सो पक्कै पनि it's not a really good day भन्न चाहन्छु होइन आजको दिनमा। सो कल कान्तिपुर हेर्दै हुनुहुन्छ 5 देखि 6 बजीसम्म। आज हामी देशकै विषयमा नै कुरा गरौँ, देशको परिस्थितिको बारेमा कुराकानी गरौँ। पक्कै पनि खुला रूपमा चाहिँ यहाँले आफ्नो भिजन राख्न सक्नुहुन्छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ आजको एपिसोडमा। पक्कै पनि हिजोको र शुक्रबारदेखि पानी परेको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको आर्थिक अवस्था, धेरैजना घर गएको छ, धेरैजना क्या इभन लाइक एन्फाबाट 6जना खेलाडीहरूले ज्यान गुमाउनु भएको छ। भर्खर अन्डर 13का खेलाडीहरू हुनुहुन्थ्यो, त्यो उहाँले पनि ज्यान गुमाएको सुन्दाखेरि चाहिँ झन् मनै चिसो भएको थियो एकैछिन त। यो स्थिति किन सिर्जना भयो, यो स्थिति किन भइरहेको छ, कसरी भयो भन्ने कुरामा चाहिँ अब प्रकृतिसँग हामीले खेल्न पनि सक्दैनौँ, लड्न पनि सक्दैनौँ होइन। तर हामीले गर्न सक्ने कुराहरू भनेको चाहिँ पहिले सचेत हुन चाहिँ सक्थ्यौँ। अब पक्कै पनि अगाडि नै जुन वेदर फोरकास्टले चाहिँ भनिसकेको थियो ठुलै वर्षा हुन लागेको छ भनेर चाहिँ समाचारमा आइसकेपछि रात्रिकालीन बसहरू रोक्नु मात्र होइन कि त्यसलाई अब कसरी समाधान गर्ने, जति पनि खोला नजिकका घरहरू छन् बारम्बार अब केही हाम्रो प्रतिनिधिहरूले कुरा पनि उठाउनु भएको छ, जुन यो खोला नजिकको घरहरू छ त्यो बाटो मिचेर नै बनाइएको। अनि कहिलेकाहीँ चाहिँ अब हाम्रो बुढापाकाले भन्नुहुन्थ्यो प्रकृतिले चाहिँ आफ्नो बाटो खोज्छ होइन, जे जस्तो भए पनि त्यो बाटो चाहिँ उहाँले आफैले खोजेर आउँछ, सो त्यो प्रकृतिसँग चाहिँ कहिले पनि नखेल्नु भनेर भन्नुहुन्थ्यो। पक्कै पनि अब जुन खोलाको बाटो थियो होइन, खोलाले जुन बगिरहने एउटा आफ्नो बाटो थियो, त्यो बाटो मिचेर जतिले पनि अब घर बनाए, हिजोको दिनमा हामी देखिहाल्यौँ त्यसको नतिजा के भयो भनेर होइन। र यसमा पनि अब सरकारसँग गुहार्नु भनेको कुरा ठिक पनि हो, अभिभावकसँग गुहार्नु भनेको ठिक पनि हो। र अब सरकार समयमा नपुगेको देख्दाखेरि चाहिँ अझै मन खिन्न भएको छ। अब कति ठाउँमा अब हाम्रो पुलिस दाजुभाइहरू, आर्मी दाजुभाइहरू जानु पनि भएको छ, नजानु भएको चाहिँ होइन, तर त्यति गएर पुगेको छैन। हाम्रो जुन हिजो हामीले भोग्यौँ होइन, खोलाहरू घरभित्र छिरिसकेका थिए, गाडीहरू डुबाइसकेको थिए, कतिजनाले घर हराएको थियो, कतिजनाले चाहिँ अब आफ्नो हुन्छ नि तरकारी बेचेको बल्खुको जुन सिचुएसन थियो, सानो सानो नानीहरू त्यो तरकारी टिप्दै भाग्दै थिए। सो त्यो सम्पूर्ण परिस्थिति हेर्दाखेरि चाहिँ पक्कै पनि यो दुई दिन चाहिँ अलिकति नराम्रै भएको थियो होइन। रातिको जुन पानी थियो डरलाग्दो पनि थियो र त्यसले गर्दा जतिले पनि अब ज्यान गुमाउनु भएको त आफ्नो ठाउँमा छ, कतिजनाको ज्यान बस्न सक्थ्यो जस्तो लाग्छ। त्यो भिडियो एउटा छ, चारजना व्यक्ति त्यो छतमाथि बसिराख्नु भएको, त्यति बेला सरकारको त्यो हवाई जहाज, हवाई हेलिकप्टर भनौँ सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो समयमा गएर उहाँलाई रेस्क्यु गर्न। तर के अब त्यो हेलिकप्टरहरू जति पनि अब रेस्क्यु टिमहरू छ उहाँहरू अब खालि नेताहरूको लागि मात्र हो त भन्ने पनि एउटा बिग क्वेसन मार्क रहेको छ। र सँगसँगै गएर कति ठाउँमा अब आगलागी भएको देख्यौँ हामीले होइन, मैले भिडियोहरू देखिरहेको थिएँ, त्यहाँ लाइक आगलागी भइरहेको छ, दमकल छैन त्यहाँनिर, त्यहीँको सर्वसाधारणहरूले चाहिँ त्यहाँको माटो, त्यहाँको घाँसले चाहिँ त्यो आगो निभाइरहेको छ, दमकल कहाँ छ? मलाई अचम्म लागिरहेको के छ भन्दाखेरि चाहिँ यत्रो सिचुएसन भइराख्दाखेरि पनि सरकारले जुन गर्नुपर्ने कुरा हो किन नगराख्नु भएको र why are we paying taxes, हाम्रो सरकार चाहिँ कहाँ छ भन्ने चाहिँ एकदमै ठुलो प्रश्न चाहिँ हिजो पनि मैले यो विषयमा कुराकानी गरेँ र आजको देशको परिस्थितिको बारेमा कुराकानी गरौँ एकैछिन होइन। एकैछिन सोच्दाखेरि चाहिँ किन मान्छे विदेश जान्छ भन्दाखेरि चाहिँ यसबाट पनि एउटा पुष्टि हुन्छ कि किन विदेश गइरहेका छन् सबैजना होइन। This is one of the major point. र अब गल्ती सरकारको भनौँ भने पनि अब जुन खोलाको नजिक घर बनाउनु हुँदैन भनेर भन्दा भन्दै पनि त्यहाँनिर बसोबास गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई के भनौँ होइन, उहाँले पनि के भन्नुहोस्। अब यो सिचुएसन नै एकदमै चाहिँ नि अब कतातिर कुरा गर्ने नै भन्न गाह्रो भइसकेको छ आजको दिनमा है। सो यो परिस्थितिको बारेमा कुराकानी, देशको सिचुएसन अहिले हाम्रो देशको सिचुएसन कस्तो छ, not only in Kathmandu, धेरै ठाउँमा बाहिर पनि त्यस्तो भएको छ। अब हाइवेहरू रोकिसकेको छ होइन। यो हुनुभन्दा अगाडि नै यसलाई अलिकति सचेत गरेको भए सायद कम ज्यान जान्थ्यो कि या ज्यानै जाँदैन थियो कि होइन, अगाडि नै अलिकति हामीले सेफ्टी युज गरेको भए। सो यही विषयवस्तुमा कुराकानी गरौँ। 5192002 and 5192003। अलिकति let's go for the very first opening song and we'll be right back.
Alright, welcome back after that beautiful, beautiful song. जुन कोभिड समयमा बनाएको गीत थियो, योगेश्वर मात्य, हाम्रो निमु बज्राचार्य, जेम्स प्रधान लगायतका सम्पूर्ण कलाकारहरू। Beautiful song, right? To start the show, Call Kantipur 5 to 6 every single day. अब पक्कै नै कल कान्तिपुर पनि 22 वर्ष पुरा गरिसकेको छ and it's a big achievement for us. But त्योभन्दा पनि अब इम्पोर्टेन्ट कुरा चाहिँ एनिभर्सरी कल कान्तिपुरको यताउता भन्दा पनि I feel like आजको दिनमा चाहिँ जुन हाम्रो नेपालको सिचुएसन छ, which is really really scary जस्तो लाग्छ है एउटा हिसाबबाट हेर्दाखेरि चाहिँ। र त्यो केही समय अगाडि अब हामीले हेरिराख्यौँ भने चाहिँ जुन हाम्रो इतिहास छ, हामीले यो कुराहरू स्पिरिचुअल वेमा हामी हरेक कुरामा चाहिँ यो वर्ष केही न केही हुन्छ भन्ने खालको चाहिँ अनुभव धेरैजनाले चाहिँ गर्नुभएको थियो कि जस्तो लाग्छ। Because me being from a एउटा स्पिरिचुअल फ्यामिली भन्छु म होइन, रिलिजियस फ्यामिली, अनि म धेरै अब भगवान्हरूमा मान्छु हामी होइन, तपाईँहरू पनि मान्नुहुन्छ, सम्पूर्णले आफ्नो एउटा तरिकामा मान्नुहुन्छ। बट जुन यो कुमारीको मलाई एउटा इन्सिडेन्ट चाहिँ म के सेयर गर्न चाहन्छु बिफोर टेकिङ अ कल होइन। पहिला जब राजदरबारमा जुन हत्याकाण्ड भएको थियो, त्यो हत्याकाण्ड भएको थियो होइन, त्यो समयमा पनि कुमारी भगवान् होइन, लिभिङ गडेस भनेर चिनिन्छ, उहाँले 2 दिन 3 दिनसम्म ननस्टप उहाँ यत्तिकै रुनु भएको थियो अरे, हामीले बुझेको अनुसार होइन, उहाँ रुनु भएको थियो अरे। अनि रुँदा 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 जब त्यो हत्याकाण्ड भयो त्यसपछि उहाँ आफै चुप लाग्नु भएको थियो अरे, which is like हुन्छ नि भेरी लाइक के भने त्यसलाई होइन, अब कोइन्सिडेन्ट पनि भनौँ कि के भनौँ, कुमारीलाई चाहिँ सबै कुराहरू थाहा हुन्छ भनेको जस्तै यो वर्ष पनि तपाईँले जुन इन्द्र जात्रामा भयो होइन, कुमारी भगवान् लड्नु भएको थियो होइन, उहाँ रुनु भएको थियो। अनि यो हेर्दाखेरि चाहिँ केही न केही आपत चाहिँ आउन लागेको छ है भन्ने खालको चाहिँ उहाँले एउटा साइन चाहिँ दिनुभएको थियो जस्तो लाग्छ। धेरैजनाले अब जसले जसले विश्वास गर्नुहुन्छ भगवान्मा होइन, हाम्रो हजुरबुवाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर हिँड्नुहुन्थ्यो र उहाँले भन्नु पनि भएको थियो कि कुमारी खौटु भनेर नेवारीमा भन्नुभएको थियो, रुनु भएको छ यसपालि, लड्नु पनि भएको छ होइन। सो यो हेर्दाखेरि चाहिँ अब केही न केही नराम्रो हुन लागेको छ भन्ने जुन उहाँले भन्नुभएको थियो, नभन्दै हिजो धेरैजनाको आँखामा आँसु थियो होइन, मन दुखेको थियो। आजसम्म पनि हामीलाई त्यो एउटा नाइटमेयर जस्तो, एउटा नराम्रो सपना जस्तो लाग्छ। But yes, will rise again, हामी नेपाली हो होइन, चाँडै फेरि एकपल्ट राइज गर्नेछौँ। सो यति मध्ये हामीसँग कलर चाहिँ लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
श्रीधर नमस्कार।
नमस्कार विनोदजी, के छ यहाँको हालखबर?
ठिक छु श्रीधर।
आज घरमै हुनुहुन्छ होला?
आज एकछिन एक घन्टा जति बाहिर निक्लेँ श्रीधर, अनि घरै बस्छु श्रीधर।
कस्तो छ सानेपातिरको परिस्थिति? किनभने अब पक्कै नजिक बल्खु थियो।
अरू सबै ठिक छ। मैले अलिक श्रीधर भन,
तपाईँको टिभीको भल्युम अन जस्तो छ विनोद चाहिँ।
मैले अफ गरेँ श्रीधर, अफ गरेँ।
तपाईँको अब जुन बल्खुको हालत कस्तो थियो हिजो?
म हेर्न गएन श्रीधर बाबु, म जाने मलाई त्यो इच्छै लागेन श्रीधर बाबु। त्यो चाहिँ त्यो अब यो कालो दिन त्यो उसमा मनमा के भनेर म हेर्न जान खोजेको थिएँ श्रीधर बाबु, हिजो पनि म गइनँ श्रीधर बाबु। आज पनि यसो जाउँ कि जस्तो लागेको थियो, नजिकै हो बल्खु हुनलाई, म गएन श्रीधर बाबु। त्यो चाहिँ दृश्य के चाहिँ आँखामा लिएर आउँ भनेर म चाहिँ गइनँ श्रीधर बाबु।
जानु भएन है। विनोदजी, तपाईँको यो कुरा र मेरोमा चाहिँ एउटा अलिकति सिमिल्यारिटी के छ भन्दाखेरि चाहिँ म पनि त्यस्तो कुराहरू चाहिँ हेर्न जान अलिक सक्दिनँ है, म पनि त्यस्तो ठाउँमा चाहिँ अलिकति जान रुचाउन्न पनि, अनि मलाई अलिकति मनले नै मान्दैन त्यस्तो ठाउँमा जानलाई चाहिँ, अब त्यो अलिकति मन भारी लाग्छ।
हजुर हजुर हो हजुर अलि
जति पनि हामीले सोसियल मिडियामा देख्यौँ होइन, अब कतिजनाको घर छैन, कतिको के छैन, त्यो हेर्दाखेरि चाहिँ साँच्चीकै नै अब हामीलाई हाम्रो एरियामा केही नभए तापनि त्यो कुराहरूले नै मन एकदम खिन्न र अलिकति रमाउनै नमन लागेको जस्तो अनुभव हुने होइन।
मन भारी हो सिद्ध हो हो।
सो के भन्नुहुन्छ हाम्रो देशको परिस्थितिलाई अहिले तपाईँले हेर्दाखेरि आफ्नो नजरियाबाट?
अब हिजो जुन चाहिँ घटना घट्यो सिद्ध बाबु, म त यसलाई कालो दिनकै रूपमा लिन चाहन्छु सिद्ध बाबु। अब यति चाहिँ नजिक नजिकको चाहिँ ठाउँमा त चाहिँ उद्धारका कार्यक्रम हुन ढिला भयो भने, अब जस्तो धेरै ढिला भयो भने, अब जस्तो अब अहिले नै जुन त्यो चाहिँ हाम्रो यो धादिङकै ती चाहिँ उसमा चाहिँ अब हेरिरहेको छु मैले, त्यो टिभीमा तपाईँहरूबाट पनि हेरिरहेको थिएँ, त्यहाँ पनि उद्धारको कार्यक्रम चाहिँ त्यति छिटो हुनु गइरहेको छैन सुहिद बाबु।
धेरै ढिला भयो, धेरै धेरै छैन भने पक्कै पनि
त्यो झ्याप्ले खोलाको धादिङको पृथ्वी राजमार्ग बन्दको बन्दै छ। अब साधारणतया सुन्दाखेरि पनि त्यहाँका लोकल मान्छेहरूबाट चाहिँ सुन्दाखेरि पनि अझै एउटा बस त पुरिराखेकै छ, निकाल्नै सकेका छैन।
पुरिरहेकै छ।
कतिजना चाहिँ देहान्त हो त्यो पनि थाहा भएन सुहिद बाबु। अब यति नजिक त यस्तो छ सुहिद बाबु, कस्तो हाम्रो देशको विडम्बना बनाए जस्तो के लाग्छ।
तर कता कता विनोदजी, मैले कार्यक्रमको अगाडि पनि भने होइन, हामीले प्रकृतिसँग कहिले पनि खेलवाड गर्नु हुँदैन होइन।
हजुर सक्दैन सुहिद बाबु, त्यो सक्दैन।
चाहे अब भुइँचालो आउँदाखेरि भनौँ न, अब बाहिर बसेर हुन्छ, कसरी हुन्छ गर्न सकिन्छ होइन, तपाईँको अब घाम चर्को लाउँदा पनि बस्न सकिन्छ नि त।
हो
यो पानीसँग चाहिँ नसक्ने रहेछ, खोलाहरूसँग पानीसँग चाहिँ अलिकति गाह्रै रहेछ हामीलाई, मुस्किलै रहेछ।
हो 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 हो।
खेल्नको के भन्छ लड्नको लागि चाहिँ। अनि कता कता अब प्रकृतिले पनि आफ्नो बाटो नै खोजेको हो कि जस्तो पनि मलाई चाहिँ एउटा मेरो एउटा पोइन्ट अफ भ्यूबाट होइन, मैले अब मेरो आफूभन्दा ठुलो मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ भनिन्छ नि प्रकृतिसँग कहिले पनि नखेल्नु भन्छ, अनि प्रकृतिले आफ्नो बाटो खोजेको हो कि जस्तो पनि लाग्छ कता कता।
यो त पक्कै हो नि सुजित बाबु, हामीलाई सानसानोमा पनि भन्ने गर्थे, हामीले बागमती देख्दाखेरि त्यत्रो ठुलो होइन। अब मैले भन्दाखेरि रिङ रोड बनिसकेपछि नि सुजित बाबु दायाँ बायाँ घरहरू थिएन क्या होइन। अब जस बाढी त त्यो बेला पनि पानी त पर्थ्यो, 7 दिन 7 रातसम्म पानी आउँथ्यो सुजित बाबु, त्यतिखेर पनि मैले थाहा पाउँदाखेरि होइन।
हो नि।
त्यो पानी आए पनि बागमतीले रूप थियो, त्यही अनुसारले बग्थ्यो जान्थ्यो, त्यति विधि क्षति हुन्थेन। अझ अब जस्तो धानको चाहिँ कुन्योहरू बगाएर परालहरू बगाएर लिएर आएको चाहिँ मान्छेहरूले तानेर त्यतिखेर चाहिँ स्टोर पनि गरेको मैले देख्थेँ। यो हाम्रो यहीँ विश्वनिकेतन अगाडि बागमतीमा भनौँ, यी रात हाम्रो यो थाप्तली पुलबाट हामी हेर्थ्यौँ। अब त्यस्तो थियो, तर त्यस्तो विधि विध्वंस चाहिँ मान्छेको क्षति चाहिँ त्यति साह्रो हुन्थेन सुविधा। अहिलेको जस्तो यो अब घरहरू बस्ती नभएको कारणले बागमतीले आफ्नै रूपले बग्ने हुन्थ्यो। यो चाहिँ मानवले नै यसलाई चाहिँ उ गरे हो सुजित बाबु। म पनि सुजित बाबुसँग सहमत छु सुजित बाबु, यो चाहिँ मानवले हामीले नै यसलाई चाहिँ बिगारेको, प्रकृतिसँग हामीले नै खेलवाड गरेको हो सुजित बाबु।
अर्को कुरा अब हामीले हरेक वर्ष यो कुरा भोगिरहेका छौँ, यसपालि बढी भोग्यौँ होइन।
हो, यसपालि बढी
सायद त्यो खोला बढ्ने भनेको, खोला बढेर यो घर घरमा छिर्ने भनेको वर्षमा हामीले हरेक वर्ष सुनिरहेको छौँ, तर त्यसको हुन्छ नि समाधान सायद अहिलेसम्म कसैले पनि निकाल्नु भएको छैन होइन।
हजुर
अब हाम्रो सरकारी तहका व्यक्तिहरू के गरेर बस्नु भएको हो, हरेक वर्षको कुरा हो, फेरि एक वर्षको मात्रै कुरा पनि होइन होइन।
हो
अब पहिला अब साँच्चै म ललितपुरमा बस्छु र ललितपुरमा पहिला हामीले देखिरहेका थियौँ कि ठुलै खोला बग्थ्यो लगनखेलबाट तपाईँको शङ्खमूलमा जाने बेलामा होइन। तर अहिले त्यसलाई समाधान गरेको छ आफ्टर लाइक सर्टेन इयर्स होइन, केही वर्षसम्म चाहिँ हामीलाई गाह्रो भएको थियो, तर त्यो समाधान त हुने कुरा हो नि त।
हजुर हजुर
तर त्यसलाई अब हाम्रो इन्जिनियर साहबहरू बसेर हुन्छ कि को बसेर हुन्छ, सम्बन्धित कुरामा मान्छेहरू बसेर चाहिँ यसको सल्युसन निकाल्ने हो कि होइन।
हो,
अब जुन सुकुम्बासीमा बस्नु भएको छ उहाँहरूलाई त्यहाँनिर बस्नु हुँदैन भनेर थाहा छ त्यो कुराहरू होइन।
थाहा छ सुजित बाबु, हो
त्यो खोला बढ्यो भने उहाँहरूको घरमा छिर्छ पनि थाहा छ, तर थाहा हुँदा हुँदै पनि गएर बस्ने त अब सरकारलाई गुहाएर त हुँदैन, उहाँले आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु भएको जस्तो लाग्छ।
हो थाहा छ सुजित बाबु। हजुर हो, म सुजित बाबुलाई एउटा जोडे सुजित बाबु, यो चाहिँ जुन यस्तो विध्वंस भएको छ यो 54 वर्षपछि भन्ने आज जुन समाचारहरूमा निक्लियो नि सुजित बाबु, 54 वर्ष हुँदाखेरि म त 12 वर्षको रहेछु भनौँ एक प्रकारले, त्यति साह्रो मलाई थाहा भएन त्यो चाहिँ विध्वंस चाहिँ।
हजुर।
र हामी बागमतीमा जाँदाखेरि त्यहाँ एक दुईजना साधुहरू हुनुहुन्थ्यो कि सुजित बाबु, अनि उहाँ साधुहरूले बाबु एक दिन बागमतीमा जरुर बाढ आएगा भनेर भन्नुहुन्थ्यो कि। मलाई सम्झना आउँछ सुजित बाबु, म त्यो 12, 15, 16 वर्षको उमेर हुँदा हामी त्यहाँ माछा मार्न यताउति बागमती जाँदाखेरि यो त्यसपछि त्यसो भन्नुहुन्थ्यो बाबाहरू एक दुईजनाले, ओ बाबु एक दिन बागमतीमा जरुर बाढ आएगा भन्नुहुन्थ्यो क्या त्यो बाबाहरूले, हेर्नुहोस् है। अब त्यो हुनाले यो त एक दिन एक दिन त आउँदो रहेछ नि त्यो विध्वंस त, यस्तो रूप त लिँदो रहेछ नि सुजित बाबु।
पक्कै पनि
अब त्यो हुनाले सुजित बाबुले भने जस्तो अब यो चाहिँ थाहा हुँदा हुँदै हामीले नै चाहिँ यसलाई चाहिँ उ गरे हो, बस्न हुन्न पनि थाहा छ। 20 मिटर छोडेर बनाउनु पर्छ जुन चाहिँ आदेश पनि छ नि पहिलादेखि, अब त्यो मापदण्ड पुरा गर्दा गर्दा पनि विभिन्न सरकारको पालामा आएर अब यो भनौँ न अब यसमा चाहिँ चलखेल गरेर भूमाफियाहरू भनौँ न सुजित बाबु, भूमाफियाहरूले नै चाहिँ यो आफ्नो के अरे अनेक चाहिँ रैकर जमिन बनाएर अनि त्यसपछि बेचबिखन गर्दै आए।
मापदण्ड पुरा गर्नुपर्ने थियो।
अब किनबेच किन्ने मान्छेलाई पनि त्यति साह्रो उ त भएन, काठमाडौँमा जसरी नै बसोबास गर्नु पर्यो, जसरी हुन्छ काठमाडौँमा त बसोबास गर्नै पर्यो सुजित बाबु।
हो
अब त्यो कारणले गर्दाखेरि पनि अब मान्छेहरूले किने पनि अब त्यही उनीहरूले बस्दै गए। अब एक दिन त यस्तो हुने रहेछ भन्ने चाहिँ थाहा भएन उहाँहरूलाई पनि यी चिजहरू। त्यो हुनाले सरकारले पहिलादेखि नै ऊ चाहिँ गरेकै थियो, तर अब के गर्ने, यो भूमाफिया र चाहिँ हाम्रो माथिल्लो उच्च लेभलको चाहिँ भूमि सुधारलाई नै पनि म चाहिँ उ गराउन चाहन्छु सुजित बाबु, हाम्रै सरकारले पनि बिगारेको हो यो।
है, अब कहिलेकाहीँ लाग्छ अब यो भनौँ भन्दा नराम्रो लाग्छ, तर जेसा करोगे वैसा भरोगे पनि भनिन्छ होइन।
हो हो हो
अब त्यही मिचेर उहाँले गराउनु भयो। अब अहिले अब कतिजना नचाहिने मान्छेहरूले पनि जसले दुःख पाउनु पर्ने थिएन उहाँले पनि पाइराख्नु भएको छ होइन।
हो हो
अब यो सिचुएसन हेर्दा चाहिँ कता कता फेरि अब भनौँ न अब बालेनजीको नै सपोर्ट गरेको त होइन होइन, तर एउटा इन्टरभ्यूमा मैले हेर्दाखेरि चाहिँ अब कपनमा जुन समयमा चाहिँ एकदमै खोला बढेर हैरान हुन्थ्यो त्यहाँका बासिन्दाहरू, तर हिजोको दिनमा भएन त्यस्तो, किन भन्दा त्यहाँ खोला खोलियो होइन, धेरै कुराहरू उहाँले चाहिँ एउटा क्षणिक वेमा चाहिँ उहाँले त्यसको सल्युसनहरू त निकाल्नु भएको रहेछ नि त होइन।
होइन, हजुर हजुर हो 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 हो।
हो त्यस्तो काम गर्न दिनुपर्ने जस्तो लाग्छ हाम्रो जति पनि माथिका तहहरू हुनुहुन्छ, कामै गर्न नदिने अनि यस्तो विपदमा चाहिँ अनि के गरोस् त बिचरा।
अब अर्को कुरा सुजित बाबु, जस्तो अब यो जुन 20 मिटरकोमा चाहिँ किनबेच गरेर रहेका जुन जमिनहरू आफ्नो नाममा भएकाहरू व्यक्तिहरू त पढ्नुभयो सुद्धा उहाँहरू त बस्ने भयो, किनेको भन्नुहुन्छ, कोही के चाहिँ कति त मिचेर बनाएको पनि हुनु होला, यो त भन्न मिल्दैन हामीले कति कुराहरू। जति यो सुकुम्बासी अहिले जुन बसोबास गर्नुभएको छ यो बागमतीको करिडोर अथवा मनोहरा जति जति साइडमा चाहिँ सुकुम्बासी बसोबास गर्नुभएको छ, जुन यो यसमा चाहिँ अस्ति अब बालेनजी जाँदाखेरि उहाँहरूलाई चाहिँ खुकुरी प्रहार पनि गरियो सुजित बाबु होइन, त्यता ढोडा मुडा गरियो, खुकुरी प्रहार नै गरियो।
पक्कै पनि हामीले देख्यौँ पनि।
अब त्यो हुनाले यो चाहिँ वास्तवमा त हाम्रो राजनीतिक दलका राजनीतिक दलको भनौँ न दलका चाहिँ पकेट भोटरहरू हुन् नि त सुजित बाबु, तिनीहरू त त्यो कारणले पनि हो सुजित बाबु। यो चाहिँ राजनीतिक दलले नै राजनीतिक दलले संरक्षण दिएर राखेको, हामीलाई भोटको लागि भनेरै राखेको हो त्यो पकेट एरिया सुजित बाबु।
झन् झन् बढ्दै गइरहेको।
अब अहिले त्यो बेहाल त्यो बिचल्ली अब अहिले हेर्दाखेरिकोमा त अब कतिको ज्यान गयो, यो त चाहिँ राजनीतिक दललाई पनि म त ऊ भन्न चाहन्छु सुजित बाबु, यिनीहरूले यो हुन्न है यहाँ बसोबास गर्नु भनेर यसो यसो भनेर चाहिँ जुन ऊ छ अस्ति अब बालनजीको कार्यक्रमलाई नै अलिकति चाहिँ कहाँ चाहिँ बरु लगेर चाहिँ राख्ने हो, त्यसमा चाहिँ सरकार लागेको भएदेखि अहिलेको यो दुर्गति त देख्नु पर्दैन थियो नि सुजित बाबु अलिकति।
हजुर, त्यो समय याद आउँछ होइन, जुन समयमा चाहिँ अब त्यो हटाएर के अब राम्रो समाधान गरिदिएको भए चाहिँ सायद यति धेरैले चाहिँ ज्यान गुमाउँदैन थियो कि होइन।
हो
अब 1900 लगभग घर त अब घर क्षति भएको छ भनेपछि त्यो जुन जति पनि परिवारहरू हुन्छ उहाँलाई त अब कति विपत्ति लागेको होला त होइन, दसैँ हो कि दशा भने जस्तै होइन।
हो सुजित बाबु, हो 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 सुजित बाबु।
अब जुन जे कुरा पनि हामीले देख्यौँ, अब परिस्थिति हेर्दाखेरि चाहिँ अब यहाँ बस्ने कि नबस्ने भन्ने चाहिँ धेरैजनाले सोच्न बाध्य बनाइसकेको छ।
र सुजित बाबु हाम्रो सरकारले चाहिँ आपतकालीन चाहिँ उद्धारका चाहिँ भनौँ न एक प्रकारले चाहिँ सामग्रीहरू पनि प्लान नै भएन।
प्लानिङ छैन।
अब यो पनि 2-4 दिनपछि यो बिर्सिन्छ सुजित बाबु, मैले याद गर्छु यसो उ गर्दाखेरि। अब जस्तो आगलागीको लागि हामीलाई चाहिने उपकरणहरू भनौँ होइन, बाढी पीडितको लागि चाहिने उपकरण, अब त्यसपछि भूकम्पमा चाहिने उपकरण हामीले भोगिसक्यौँ नि सबै चिज त सुजित बाबु एक प्रकारले है। अब यी चिजहरूको एउटा बन्दोबस्त चाहिँ गरेर चाहिँ एक ठाउँमा स्टोर भनौँ न, अब कुन ठाउँमा मिल्छ, अब कति रोपनी जग्गा लिएर चाहिँ तपाईँ राफ्टिङका उहरू जति जति चाहिन्छ हामीलाई राफ्टिङ बोटहरू यी चिजहरू भएको भएदेखि त हिजो हामीले उपयोग गर्न पाउँथ्यौँ नि कति चिजहरू।
त्यही त मलाई अचम्म के लाग्यो त अब घर घरमा त छैन आफ्नो ठाउँमा, त्यो त हुँदैन पनि होइन,
हाम्रो आपतकालीन जगेर्ना नै भएन सुजित बाबु सरकार।
तर सरकारसँगै छैन भनेको सुन्दाखेरि चाहिँ म त एकछिन त हामी केही कुरालाई प्रिपेयरै छैन रहेछ त। अब भोलि पनि गएर फेरि भुइँचालो गर्ने, फेरि त्यसको लागि प्रिपेरेसनमा हामीलाई केही पनि छैन
अब भन्ने नै हो भने सुजित बाबु अहिले ती साधारण मैले उ गर्दाखेरि भनौँ न अब कहीँ अब आगो लागि भयो भने कमसेकम हामीसँग 4-5 भनौँ न 400-500 मिटर 4-5 हजार का पाइपहरू त चाहियो नि, मिटरका पाइपहरू कहाँ कहाँ भित्र लानुपर्ने कस्तो कस्तो चिजहरू चाहिने हुन्छ।
हो नि।
अब जस्तो हाम्रो एक प्रकारले असन भनौँ पाटनका भित्रभित्र उस बजारहरूमा त दमकल राखेर कैयौँ भित्रभित्र जानुपर्ने हुन्छ होइन।
तपाईँको पाटनमा यस्तो यस्तो गल्लीहरू छ होइन विनोदजी, अब साँच्चै के भन्दा मेरै घरकै अगाडि केही वर्ष अगाडि आग लागि भएको थियो होइन, त्यहाँ अब दमकल जान नसकेर दमकलबाट त्यो पाइपहरू जोड्दा त खोइ कसरी म्यानेज गर्नुभयो पछि होइन।
हो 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 हो
I was like अलिकति म सानै थिएँ त्यति बेला, जाँदैन दमकलहरू।
हो।
अब त्यो दमकलहरू छिराउन कसरी त्यहाँनिर व्यवस्था गर्ने होइन। सो यस्तो कुराहरूमा चाहिँ किन ध्यान नदिरहेको भन्ने खालको चाहिँ जहिले पनि मनमा हुन्छ नि, त्यो जति बुझ्यो त्यति नै चित्त नबुझ्ने के
अब चाहिँ त भने जस्तो सुजित बाबु खै अब हामी एउटा जनताले खालि हामी बकबक गरेर बोल्ने मात्रै हो सुजित बाबु। अब यो त माथिल्लोमा बस्नेहरूले अलिकति ध्यान दिएर गर्नुपर्ने हो यी कामहरू चाहिँ, आपतकालीन सेवाहरू चाहिँ सामानहरू उपकरणहरू सबै चाहिँ बन्दोबस्त गरेर राख्नुपर्ने हो। अब अहिले त्यहीँ अघि भर्खर सुने यहाँहरूकै चाहिँ टिभीबाट चाहिँ ऊ हुनुहुन्थ्यो चाहिँ हाम्रो एकजना संवाददाताले भन्नुहुन्थ्यो स्काभेटरमा हाल्ने डिजेल छैन भन्छ सुजित बाबु। अब एउटा साधारण एउटा डिजेल सुद्धा अब छैन, स्काभेटर काम गरिरहेछ डिजेल छैन भनिरहेको छु। यो कस्तो देश यो बाफ्रे।
होइन। फेरि अब हामी नेताहरूको खुट्टामा चाहिँ लुइस भिटन जुत्ता देख्छौँ होइन, हातमा महँगा महँगा घडी देख्छौँ अनि हातमा आइफोन देख्छौँ।
हो सुधा म यो जोडेँ यसो अहिले यो आइफोन र उ कुरा गर्दाखेरि सुधा म जोडेँ है यसमा।
हजुर हजुर।
मैले देख्दाखेरि सुजित बाबु अहिले जुन हाम्रा नेताहरू भनाउँदाहरू पिपलको बोट, अहिले पिपलको बोट चाहिँ भनी छैन अहिले, त्यहाँनिर चाहिँ यो कार्बन चस्मा भन्ने 400-500 को चस्मा, 300-400 को चस्मा त्यो पनि पर्दैन थियो, त्यसो खाले चस्मा र चाहिँ चप्पल अनि एउटा दाहिने अथवा देब्रेतिर चाहिँ झोला बोकेर हिँड्ने अहिले जुन माथिल्ला लेभलका नेताहरू, साँच्चै सुधो मेरो आँखाले देखेका ती नेताहरू अब अहिले उनीहरू चाहिँ होइन करोडौँ करोडौँका गाडी चढ्ने, आलिसान बङ्गलामा बस्ने, उहाँका छोराछोरीहरू चाहिँ सब विदेशमा पढ्नु पठाउने पर्ने, यो त्यत्रो यिनीहरूले then गरेको भन्दा त बरु हामीलाई त पञ्चायतकाल र राणाकालीन नै ठिक छ जस्तो लाग्छ हौ एक प्रकारले हेर्दा।
है अब त्यो अब समयको माग हो त्यो होइन।
अब अहिले तिनीहरूले
अब हामीलाई मेबी एउटा लेसन पनि हुनसक्छ विनोदजी होइन।
हजुर
अब यो केही वर्ष भयो होइन जुन अब राजतन्त्र हट्यो, जब पनि अब यो कुराहरू भइरहेको देख्दाखेरि चाहिँ एउटा हामीलाई लेसन पनि हो कि like we need to find a better ruler.
हो हजुर
हामीलाई जसले अब प्रतिनिधि गर्नुहुन्छ, जसले रुल गर्नुहुन्छ, हामीले चाहिँ एउटा राम्रो अभिभावक चाहिँ पाउनुपर्ने आवश्यक रहेछ होइन। सो हामीहरू थाकिसक्यौँ। अब हिजोको दिनमा जुन सिचुएसन छ त्यसपछि पनि अब जनताहरू हामीहरू को आँखा खुलेन भने सायद कहिले पनि खुल्दैन जस्तो लाग्छ। अब स्टिल तपाईँले मान्नुहुन्न विनोदजी होइन, जति पनि ठाउँमा अब हिजो बाढी पहिरो गयो या कति ठाउँमा रोड ब्लकेज भयो, त्यो हिलै हिलो भएको छ बाटोहरू, त्यो अहिलेसम्म सफा भएको छैन।
हो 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 सिद्ध यो
एक दिनभरि त गइसक्यो नि त हाम्रो होइन।
अब अहिले बहुदल भने प्रजातन्त्र भने बहुदल आउला के। अब मैले 36 सालमा सुजित बाबु मैले अलिकति भन्ने बेला भनिहालेँ, जब यो चाहिँ रिफ ऊ थियो चाहिँ बहुदल कि निर्दल भन्नेको दुईटाको चाहिँ ऊ थियो कि म चाहिँ अलिकति पढेको कलेजमा, अब त्यतिखेर पढ्दै थिएँ, म डिप्लोमा पढ्दै थिएँ। अनि मैले सोचेँ मल्टिपार्टी सिस्टम भनेको त केही न केही हुन्छ है भनेर चाहिँ सोच राखेँ। तर मेरो टोलमा सुइदो मेरो हामी 20-25 जनाको टोल ग्याङ हाम्रोमा म 2-3 जना बाहेक बहुदलको चाहिँ पक्षमा थिएन, सबै निर्दल पक्षमा थियो सुइदो है। मेरो घर त्यो भोटिङ गर्नेको अगाडि पर्थ्यो स्कुलमा। मैले अब चाहिँ एउटा चाहिँ के लेबलले गरेको थिएँ, मेरो घरबाट पानी खाँदाखेरि मैले निलो थियो कि बहुदलको चाहिँ निलो चाहिँ रङ थियो र पहेँलो रङमा छाप लगाउने थियो सुइदो त्यो बेलामा के निर्दल कि बहुदल भन्ने होइन। म त्यसरी बहुदल भनेर लागेको छु वास्तवमा है। अब अहिले यसो हेर्दा त थुइया बिस्टे तैँले के चाहिँ बहुदल छानिछस्, बरु निर्दलै छाने पनि हुन्थ्यो भनेर जस्तो महसुस आउन हुन लागेको छ अहिले।
है, अब समयको माग भन्छु नि विनोदजी जहिले पनि होइन, समयले हामीलाई सबै कुरा सिकाउँछ र सिकाउँदैछ।
साँच्चै हो हो हो
अब जुन यो अहिलेको जुन राजनीति चहल पहल छ त्यसले कसैलाई केही पनि गरेको छैन, उहाँले आफ्नो काम मात्र गराउनु भएको छ, हामी जनतालाई केही पनि भएको छैन, बुझिरहेका छौँ।
हो
सो होपफुली जनताहरूको आँखा खुल्छ र यो विदेश गएर होइन यसबाट छुटकारा पाउनुभन्दा देशमै बसेर यसको विरोधमा केही बोल्नुहुन्छ भन्ने चाहिँ हामी आशा गरौँ।
हजुर।
विनोदजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा।
त्यसै त म एउटा हिजो जोड्ने छु त, हिजो र आज जुन उद्धार कार्यक्रममा लाग्नु भएको छ दाजुभाइ दिदीबहिनी र सामाजिक सञ्जालमा पनि कुनै कुनै राम्रा सामाजिक सञ्जालहरूले पनि जोखिमपूर्ण मोलेर चाहिँ जुन उद्धार गर्नुभयो उहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद।
हजुर
र चाहिँ जति हिजो र जुन आज पनि कति लासहरू निक्लिरहेछन्, जति दिवङ्गत हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै उहाँहरूको वैकुण्ठ वास होस् भन्न पनि चाहन्छु सुजित बाबु।
हजुर, धेरै धेरै धन्यवाद विनोदजी। हस् हस् सर विनोदजी हुनुहुन्थ्यो and he really loves to give us like हुन्छ नि उहाँको भिजनहरू।
हस् हस् सुजित बाबु, हस्।
सो एन्ड हामीलाई निकै मन पनि पर्छ because he have like हुन्छ नि धेरै लाइफमा देखिसक्नु भएको छ अनि उहाँले आफ्नो एक्सपिरियन्सहरू सुनाएर हामीलाई जुन कुराहरू भन्नुहुन्छ पक्कै नै he is like अलिकति चिन्तितै हुनुहुन्छ देशलाई लिएर होइन। हामी धेरै सम्पूर्ण नेपालीहरू चिन्तित नै छौँ। अब यसलाई चिन्तितलाई चाहिँ कसरी लानुहुन्छ? अब यसलाई चाहिँ हामी विरोधमा गएर लाग्छौँ होइन, या बेटर नेपालको लागि, या होइन विदेशमा गएर चाहिँ छोडिदिन्छौँ। सो अब आफ्नो सोचाइ हो, right? So with that note अलिकति let's go for the next musical break and we'll be right back. Alright, welcome back after that short break. हेरिन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म हरेक दिन हामी आउने गर्छौँ त्यसमा भइरहेको विभिन्न सिचुएसनको बारेमा। मोस्टली अलिकति हामी रमाइलो टपिक नै लिएर आइरहेको हुन्छौँ, but this few days is not that much fun होइन, त्यति रमाइलो खासै केही छ जस्तो पनि लाग्दैन। दो लाइक दसैँ आउँदैछ तर दसैँभन्दा पनि धेरैलाई चाहिँ दशा चाहिँ आइरहेको जस्तो लाग्छ होइन। अब जुन प्रकारले चाहिँ यो शुक्रबार शनिबारको जुन घटना होइन, जुन बाढी पहिरोबाट चाहिँ धेरैजना क्षतिपूर्ति मागिराख्नु भएको छ होइन, क्षति भएको छ उहाँहरूलाई। अब धेरैजनाको गाडीदेखि लिएर बाइकदेखि लिएर अब यो रमाइलो फेरि कस्तो एक दुईवटा कमेडी के भइरहेको छ, कतिजनाको घरमा चाहिँ अब कसो कसो बाइक र गाडी आएर बसिरहेको छ सर मेरोमा भन्नेहरू पनि मैले भेटेँ आज होइन। So yeah like situation is not that happy अहिलेको समयमा, धेरै जनक्षतिको चाहिँ हालत चाहिँ नराम्रो भएको छ। अब पक्कै पनि अब आउने दिनमा चाहिँ यो कुराहरूलाई चाहिँ सरकारले चाहिँ निकै नजिकबाट चाहिँ ध्यान दिनेछ कि भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। जस्ट आशा मात्र गर्छौँ, भर नपरौँ, आशा गरौँ होइन, किन भन्दा हरेक वर्ष यो कुराहरू हामीले भोगिरहेका छौँ। मैले अघि पनि भने एभ्री इयर पानी पर्छ, पानी यसरी नै बाढी आइरहेको हुन्छ होइन। अब यसपालि अलिक धेरै ठुलो नै आयो तर हरेक वर्ष आइरहेको नै हो, खोला बढिरहेको नै हुन्छ। सो यस्तो सिचुएसनमा चाहिँ किन केही पनि नगरिरहेको भन्ने खालको चाहिँ प्रश्न लाग्छ होइन, कि अब हाम्रो अब माथिका प्रधानमन्त्रीज्यूले नै अब पार्किङको पैसा त उठाउनुपर्छ है भन्ने खालको भाषण दिँदै हिँड्ने हो कि उखान टुक्का सुनाउँदै हिँड्ने हो कि, हामी वाक्क भइसक्यौँ त्यो उखान टुक्का सुन्दा सुन्दा होइन। अब केही समय अगाडि पनि सोधेको यो ग्लोबल वार्मिङको बारेमा, वेदरको बारेमा जुन चेन्जेसहरू आइरहेको छ, नेपाल कतिको प्रिपेयर छ भन्ने विषयमा। अब त्यसमा पनि हाम्रो जुन प्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ एउटा गहकिलो उत्तर चाहिँ दिनु भएन होइन, उहाँको चाहिँ आफ्नै तरिका थियो। सो त्योहरू हेर्दाखेरि चाहिँ अब प्रतिनिधि नै हामीले छान्नमा चाहिँ निकै गल्ती गऱ्यौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। बट जे जस्तो भए पनि we can hope for the best, जहिले पनि बिङ पोजिटिभ होइन, एउटा पोजिटिभ साइन, एउटा सकारात्मक सोच राखेर अगाडि बढौँ। र हिजो जे जस्तो पनि भयो अब प्रकृतिको जुन प्रलोभ आयो हामीमा होइन, त्यो हेर्दाखेरि चाहिँ अब धेरैजना परिवारदेखि लिएर धेरै क्षति भएको छ, मैले अघि पनि भनेँ होइन। तर we need to be prepared. अब जुन कुराहरू हामीले गर्नै हुन्न थियो, अब प्रकृतिको जुन बाटो थियो होइन, जुन खोला बग्ने बाटोमा चाहिँ अब जतिजना बसिराख्नु भएको थियो अब उहाँलाई नै क्षति भएको छ। सो नेक्स्ट टाइम चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिउँ र सरकारले पनि त्यस्तो ठाउँमा चाहिँ एकदम रिस्की एरियामा चाहिँ अब घरहरू बन्नु नपाउने, घरहरूलाई चाहिँ अब कति मिटर छोड्नु पर्ने, त्यो मापदण्ड अनुसार चाहिँ गरोस् भन्ने खालको चाहिँ हाम्रो सबैको चाहना हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब धेरैजनाले चाहिँ ज्यान गुमाउनु पऱ्यो। So which is not a really good thing to say होइन, तर जे हुन्छ अब प्रकृतिले नै गरेको हिजोको त्यो दुई दिनमा चाहिँ।
सो पक्कै नै अब प्लानिङ गऱ्यो भने राम्रो व्यक्तित्वहरू पऱ्यो, प्रतिनिधि पऱ्यो भने चाहिँ एउटा इक्जाम्पलहरू पनि छ होइन। अब धेरैजनाले चाहिँ अब बालेनकै मात्र कुरा गऱ्यो भने राम्रो काम जसले गर्छ उसको बारेमा हामी कुरा पनि गरिरहेको हुन्छौँ। सो उहाँले जुन कपनमा एउटा इक्जाम्पल नै सेट गरिदिनु भयो, जुन कि हरेक वर्ष वर्षायाममा चाहिँ हुन्छ नि घरभित्र 3-4 पटक पानी पसेर त्यो पानी निकाल्ने उहाँको जुन गुनासो थियो त्यो यो वर्ष भएन होइन। यत्रो पानी पर्दाखेरि पनि त्यो नभएको देख्दाखेरि चाहिँ पक्कै पनि बालेनको सपोर्टमा हुनेहरू चाहिँ खुसी नै हुनुहुन्छ होला। फेरि यहाँको अलिकति अब बालेनको सपोर्ट गऱ्यो भने कुटपिट पनि हुने धेरै डर पनि छ। So we have seen that example all of time होइन। अब जुन दरबार मार्गमा संविधान दिवसको दिनमा चाहिँ जुन एउटा सानो घटना थियो, सायद त्यो त्यति हाइलाइटेड किन भएन भन्ने खालको मेबी लाइक अब यो सोसियल मिडिया पनि उहाँहरूकै हातमा छ कि होइन। अब केही केटाहरूले चाहिँ त्यहाँनिर अब उहाँको नारा लगाउँदाखेरि चाहिँ उहाँलाई कुटपिट भयो भन्ने खालको चाहिँ अब समाचारमा आइरहेको थियो होइन। अब त्यो कता गयो के भयो भन्ने खालको चाहिँ हाम्रो देशमा चाहिँ अहिलेको समय सबै कुरा एकदम सर्ट पिरियड अफ टाइममा भइरहेको छ। भाइरल भन्ने कुरा यस्तो छ कि केही दिन हाइप हुन्छ, त्यसपछि फेरि हराउँछ। सो होपफुली यो दिन चाहिँ नबिर्स्यौँ हामीले होइन। जुन हिजो आज बिहानको हिमाल देख्यौँ हामीले, पक्कै नै सुन्दर थियो, तर त्यो हिमाल हेर्नको लागि धेरैजनाले चाहिँ आफ्नो ज्यान गुमाउनु पऱ्यो, धेरैजनाको आँखामा आँसु थियो। सो त्यसले गर्दाखेरि चाहिँ हामी आउने दिनहरूमा पनि यस्तो कुराहरूलाई चाहिँ we gotta be ready, हामी पहिले नै सतर्क हुनुपर्छ। सतर्कमा पनि फेरि कुरा कस्तो आउँछ भन्दाखेरि बिहिबार नै सबैलाई थाहा थियो होइन, सरकारमा माथिबाट नै हाम्रो आदेश आइसकेको थियो रात्रिकालीन बस नचलाउनु, बस नचलाउनु होइन नि, खोला नजिकको जति पनि कुराहरू छ त्यसलाई चाहिँ पहिले वार्निङ दिएर चाहिँ हुन्छ उहाँलाई हटाएको भए सायद धेरैजनाको ज्यान बच्थ्यो कि भन्ने खालको चाहिँ जहिले पनि मनमा लागिरहेको हुन्छ। मलाई यो 2-3 दिनदेखि नै हामी लाइक धेरै सोसियल मिडिया स्क्रोल गर्दा गर्दा जताततै यही नै आएको छ। र जतिजना सर्वसाधारणहरूले पनि त्यहाँनिर गएर चाहिँ होइन बाढी पीडितलाई गएर कतिजनाले बच्चाहरू उहाँलाई चाहिँ हुन्छ नि उद्धार गरेको देख्दाखेरि चाहिँ साह्रै खुसी पनि लाग्यो। Hats off to them, to the Nepal police होइन। नेपाल पुलिसहरू पनि लागि पर्नु भएको छ होइन। मैले सरकार पनि सबैजना भन्न खोजेको होइन, जतिले पनि गर्न खोजिराख्नु भएको छ, hats off to them. Nepali आर्मीहरूले गरिराख्नु भएको छ, तर अब बोटै छैन, यो पनि छैन, कति कुराहरूको चाहिँ हामी ल्याकिङ रहेछौँ भन्ने कुरामा पनि हामी पुष्टि भएको छ हिजो र आजको दिनमा होइन। अब आगो बलिरहेको छ, इलेक्ट्रिक सक खाइरहेको छ, पोलमा आगै आगो दन्किरहेको छ, त्यहाँको सर्वसाधारण माटो र घाँस फ्याँकेर त्यो आगो निभाइरहेको देख्दाखेरि चाहिँ कहाँ छ त सरकार भन्ने हुन्छ। Like are we paying taxes for this होइन, उहाँलाई हामी यही को लागि ट्याक्स पे गरिरहेको हुन्छ भन्ने खालको पनि लाग्छ। बट will rise again होइन। यो कुरा हामीले अब धेरै कुराहरू भोगिसक्यौँ, अब योबाट पनि हामी चाँडै बाहिर आउँछौँ। एउटा maybe like this will be a last lesson for us र अर्को दिनमा चाहिँ यो कुराहरू फेरि नदोहोरियोस् भन्दै अहिलेको लागि let's go for the next musical break. फर्केर हामी समय मिलेको खण्डमा चाहिँ कुराकानी गर्नेछौँ। Enjoy this music video and will be right back. Alright, welcome back after that short break. र हाम्रो समय लगभग सकिन लागिसकेको छ, right? So we talk about आज जुन नेपालको सिचुएसन छ होइन, what do think about Nepal situation भन्ने विषयमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। म्यान पक्कै पनि निकै नै राम्रो सिचुएसन चाहिँ छैन होइन। अहिले पनि भने जब कुमारी रुन्छ, कुमारी लड्छ, केही हुन्छ कुमारी भगवान्लाई होइन, तब चाहिँ देशमा केही न केही विपत्ति आउँछ भन्ने खालको जुन विश्वास छ यसपालि पनि हामीले देख्यौँ होइन। सो आउने दिनमा चाहिँ यो विपत्ति हामी जुन प्रकृतिसँग चाहिँ खेलवाड नगरौँ, सो सबैजना सेफली बसौँ होइन। अब let's hope for the best and let's speak. अब चाहिँ आवाज उठाउने समय भइसकेको छ, सो यत्तिकै चाहिँ नबसौँ। सो नेक्स्ट टाइम लिडर छान्दाखेरि चाहिँ हामीले एकदम सोच विचार गरेर छानौँ भन्दै आजको एपिसोडबाट बिदा माग्छ। म Sudesh Rana team and yes, keep watching Kantipur TV. Bye.